नमस्कार सबैजनालाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र आज हामीले क्यारेक्टर, फ्लोट पोइन्ट र लङ इन्टिजरको मैले तपाईलाई होमवर्क दिएको थिएँ, त्यो चाहिँ लङ इन्टिजर पार्ट तपाईले गर्नुपर्ने हुन्छ। क्यारेक्टर र फ्लोट र स्ट्रिङको बेसिक कुरा चाहिँ म आज कभर गर्छु है। र हिजोको भिडियोमा मैले के के कभर गरेको थिएँ भन्दाखेरि त्यहाँनिर मैले थोरै एउटा कुरा आदि भनेछु, गलत त भनेको थिएँ तर थोरै कुरा छुट्या रहेछ त्यसमा है। ल, जस्तो मैले पुरानो भिडियो हेर्नुभयो पुरानो भन्दाखेरि योभन्दा जस्ट एक स्टेप अगाडिको भिडियो हेर्नु भन्दाखेरि मैले त्यसमा के भनेको थिएँ भन्दाखेरि यो पर्सेन्टेज युले कति देखाउँछ त 0देखि लिएर 65,535। यो कुरा मैले राइट भनेको थिएँ, तर यो हाम्रो के थियो त 2को पावर हाम्रो 16 मात्र हो है, 32 होइन है। भन्नु खोजेको म भन्दा भन्दै कहिलेकाहीँ धेरै बेर बोलिन्छ नि त, अनि बोल्दा बोल्दै के बोलियो थाहा हुन्न है। यहाँनिर हेर्नु न, जस्तै यहाँनिर लङ अनसाइन लङ इन्टिजर छ, साइन्ड अनसाइन्ड सर्ट इन्टिजर छ र अनसाइन्ड इन्टिजर छ। ओ मैले भन्न खोजेको यहाँनिर के हुन्छ भन्दाखेरि 0देखि लिएर 255 सम्म मात्र नभएर 2को के हुन्छ त हाम्रो 0देखि लिएर 2को पावर 16 सम्म हुन्छ है। एक्चुअली 0देखि लिएर 2को पावर 16 सम्म हुन्छ माइनस 1 हो। यसलाई हामीले केले डिनोट गर्छौँ त पर्सेन्टेज युले गर्छौँ है। तर लङ इन्टिजरको लागि के हुन्छ त पर्सेन्टेज एलयु हुन्छ है। मैले यहाँनिर नम्बर चाहिँ ठ्याक्कै ठिक भनेको थिएँ, 0देखि लिएर 65,535, तर त्यहाँ भन्ने बेला मैले के मिस्टेक गरेको छु भन्दाखेरि 2को पावर 32 भनेको छु है। 2को पावर 16 सम्म मात्र सपोर्ट गर्छ है पर्सेन्टेज युले। अनि पर्सेन्टेज एलयु वा लङ अनसाइनले कति गर्छ त 0देखि लिएर 2को पावर 32 माइनस 1। यो चाहिँ मैले तपाईँको लागि होमवर्क दिएको थिएँ है, त्यो होमवर्क चाहिँ गरेर आउनु होला। यदि काहीँ कन्फ्युजन भयो भनेदेखि हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। ल, अब म के गर्छु भन्दाखेरि फ्लोटिङको आज कभर गर्छु है। फ्लोट कभर गर्छु, डबल कभर गर्छु र लङ डबल कभर गर्छु। हुन त सबै एउटै हुन्, यहाँनिर अलि स्ट्रिङ छुट्या रहेछ है। भ्याइयो भने यही भिडियोमा म स्ट्रिङ्सको बारेमा कभर गर्छु, भ्याइएन भने म के गर्छु त नेक्स्ट भिडियोमा स्ट्रिङको बारेमा डेफिनेटली कभर गर्ने छु। त्यसको लागि तपाईँले डराइराख्नु पर्दैन। यदि कभर भइएन भने तल कमेन्ट गर्दा हुन्छ। के गर्छौँ त नभ्याएको कुराहरू नेक्स्ट भिडियोमा हामी स्योर लिएर आउनेछौँ है। यति चाहिँ ढुक्क हुनुहोस् है। ल, अब हामीले के के सकिसकेका छौँ त यो पार्ट हामीले सकाइसकेका छौँ इन्टिजर। अब हामी के हेर्छौँ त रियल पार्ट, जसमा के के छ त हाम्रो फ्लोट र डबल छ। अर्को भनेको के हो त हाम्रो क्यारेक्टर हो र बाँकी स्ट्रिङ। अब म एउटा यसो गरौँ न त, अहिले इन्टिजर र फ्लोटको एउटा बनाइदिन्छु, बुझ्नुभयो नि? भन्न खोजेको इन्टिजर र डबलको यो भिडियोमा गरिदिन्छु, क्यारेक्टर र स्ट्रिङको नेक्स्ट भिडियोमा गरिदिन्छु है। अब हेरौँ टाइम है, टाइम हेरौँ। विदिन 30 मिनट दुइटै भ्यायो भने भ्यायो, भ्याएन भने नेक्स्ट भिडियो आउँछ। किनभनेदेखि तपाईँहरूको पनि टाइमको त मैले ख्याल गर्नुपर्ने हुन्छ नि त। ल, यति भन्दै मैले के गरेँ त आफ्नो C programming or Dev C C plus application open गरेँ। ल, ठ्याक्कै डेभ सी प्लस खोल्ने बेला ठ्याक्कै यस्तै इन्टरफेस आउँछ है। कन्ट्रोल एन प्रेस गर्दा नि भयो, वा यहाँनिर आएर के गर्न सक्नुहुन्छ त सोर्स फाइल वा सोर्स न्यू फाइल भनेर बनाउन सक्नुहुन्छ। र सुरुमै सेभ गर्न दिँदैन हामीले, केही न केही एउटा वर्ड भए पनि वा एउटा लाइन भए पनि हामीले लेख्नुपर्ने हुन्छ है। जस्तो म सुरुमा के लेख्छु त ह्याज इन्क्लुड के गरेँ त मैले एउटा हान्छु, अर्को एङ्गल ब्राकेट आफै यसले असाइन गर्छ क्या। हामीलाई के हुन्छ त सजिलो हुन्छ क्या। stdio.h standard input output dot header हाम्रो ह्याज कोनियो ए सरी इन्क्लुड हान्नै बिर्सेछु है, इन्क्लुड। अब माइन्डले यस्तो फास्ट काम गरिरहेको हुन्छ होइन, माइन्डले चाहिँ फास्ट काम गरिरहेको हुन्छ, अब हातले चाहिँ स्लो काम गरिरहेको हुन्छ क्या, अनि कहिले काहीँ झुकिन्छ है। ल, अब हामी के गर्छौँ त भोइड मेन, हेरौँ है, भोइडमा हाइलाइट भएको छ है, धेरै अलि बोल्टमा मेनको पातलो छ है, हेर्नु होला। यसले नि के फरक थाहा पाउनुहुन्छ त नर्मल वर्ड र किबोर्डमा धेरै फरक छ है। ल हेर्नु न, एउटा मैले ब्राकेट ओपन गरेँ, अर्को आफै क्लोज गर्यो र हेर्नु नि यहाँनिर आइडेन्टिफाई गर्ने सजिलो हुन्छ क्या। यसको ओपनिङ यहाँ छ, क्लोजिङ तल छ। जस्तो मैले जान्ने भएर यहाँनिर के गरेँ त एउटा क्लोजिङ हालिदिएँ है। अब हेर्नु त, अब हामीले के गर्नु छ सुरुमा लगेर अब यहाँनिर राख्नु न। अब के भयो त हेर्नु त इन्डिङ कहाँ देखाइरहेछ त यहाँ देखाइरहेछ। यसरी नै हामीले के गर्न सक्छौँ त कहाँनिर चाहिँ एङ्गलको एउटा ब्राकेट मिसिङ छ भनेर पत्ता लगाउन सक्छौँ। जस्तै मैले एउटा यहाँनिर के गरेँ त ओपनिङ ब्राकेट हालेँ, ए सरी।
मिडल ब्राकेट हाल्छु। हेर्नु अब के भयो त, हो अब चाहिँ हुन्छ है, सरी। अब यहाँ हान्दाखेरि रिभर्स भयो है, मैले भन्न खोजेको यहाँनिर। ल हेर्नु त, अब माथि गऱ्यो भने के हुन्छ त, लास्टको पनि ठ्याक्कै यसले भ्याउँछ है। हेर्नु होला, म यहाँनिर ट्याब गरेर देखाइदिन्छु है तपाईँलाई। हेर्नु न, अब माथि गऱ्यो भने के हुन्छ, तल। यसरी हामीले के हुन्छ त, छुट्याउन सजिलो हुन्छ क्या। जस्तो मैले इन्डिङमा हानेँ नि एउटा कर्सर हो, स्टार्ट के अरे स्टार्टमा हानेँ नि, इन्डिङमा के हुनुपर्छ त, हाइलाइट हुनुपर्छ। किनकि मैले स्टार्टमा हालेँ र इन्डिङमा हाइलाइट नभएर कतै बिचमा यसरी हाइलाइट भयो भने के हुन्छ त, हाम्रो काहीँ न काहीँ ब्राकेटको इस्यु छ भनेर पनि बुझ्न एकदम सजिलो हुन्छ है। ल यो मैले के गरेँ त, यो ब्राकेट हटाइदिएँ, अहिले चाहिन्न, पछि लुपिङ सुपिङमा चाहिन्छ है हामीलाई। के गरेँ त मैले कन्ट्रोल एस गरेँ ओर सेभ गरेँ है, कन्ट्रोल एस गरेँ। कहाँ जाने त यहाँनिर C++ सीमा जाने है, यहाँनिर अल सोर्सेस फाइल भन्नेमा हो। त्यसपछि यसको नाम हाल्ने। आज हामी के हेर्छौँ त, फ्लोट हेर्छौँ है। ल FLOAT, ल इन्टर। ल अब के गर्छु त यहाँनिर म इन्टिजर पनि देखाउँछु र फ्लोट सँगसँगै लगाउँ न, के चाहिँ डिफ्रेन्स हुने रहेछ ठ्याक्कै थाहा पाउनुहुन्छ है। ल इन्टिजर ए बी दुईवटा बनाएँ, अर्को के बनाउँछु त म, ए सरी त उता जा न, कहाँ माथि आइरह होइन, FLOAT float C comma D। यो के भयो त हाम्रो भेरिएबल इनिसियलाइजेसन। यसरी कमेन्ट दिँदा नि सजिलो है, कमेन्ट दिनु राम्रो कुरो हो, तर सानो प्रोग्राममा त्यति धेरै कमेन्ट दिन्न, तर तपाईँहरू फ्रेसर हुनुहुन्छ, यस्तो लेख्दा चाहिँ राम्रो है। यसले के गर्छ भन्दाखेरि कहाँ चाहिँ के काम भइरहेछ भनेर के गर्छ त हामीलाई बुझ्न हेल्प हुन्छ। र कमेन्ट पार्ट के हुन्छ त, कम्पाइलरले इग्नोर गरिरहेको हुन्छ है। भेरिएबल इनिसियलाइजेसन, ल वा डिक्लेरेसन भन्दा नि भयो है, डिक्लेरेसनै भनौँ न, इनिसियलाइजेसन फेरि भ्यालु छैन होइन। भेरिएबल मैले के गरेँ त्यहाँनिर डिक्लेयर गरेँ भनेको भेरिएबल बनाएँ। अब के गर्छु त, भ्यालु असाइन गर्छु है, भ्यालु असाइन। ल ए को कति हाल्दा त मैले इन्टिजर छ, इन्टिजर भनेको कस्तो हुनुपर्छ त, जुन फ्र्याक्सनमा हुनु भएन। मैले यहाँनिर ए के हानिदिएँ त 5 हानिदिएँ, तर म जान्ने भएर बी चाहिँ के गरिदिएँ त 2.6 हालिदिएँ है, जति हालौँ 6 7 हालिदिउँ न, आफ्नो इच्छा हो। अनि मैले के गरेँ त सी इक्वल्स टु मैले के गरेँ त्यहाँनिर 2 3 हालेँ। डी इक्वल्स टु मैले कति हालेँ त 67.9498 मैले यति हालेँ है। ल अब के गर्छौँ त हामी प्रिन्ट गर्छौँ है। यसलाई के भन्छौँ त हामीले आउटपुट सेक्सन। यो आउटपुट सेक्सन लेख्नुपर्छ भन्ने जरुरी छैन, यहाँनिर चाहिँ नेपालीमा लेख्न सक्नुहुन्छ। देखाउने पार्ट, देखाउने पार्ट लेख्दा नि हुन्छ वा देखाउने भाग, किन त यो स्क्रिनमा देखिने भाग हो नि। यो के हुन्छ त, यो पछिको सबै स्क्रिनमा देखिन्छ हो। भन्नु खोजेको के हो त, यसमा लेखिएको कुरा सबै स्क्रिनमा देखिन्छ, तर कुन पार्ट त रेड पार्ट। भन्नु खोजेको जुन जुन रातो कलरमा छ नि त्यो त के हुन्छ त सबै कुरा देखिन्छ। प्रिन्ट एफ डबल कोट, मैले के गर्छु त यहाँनिर ए इक्वल्स टु यहाँ स्पेसै दिउँ न हो, पर्सेन्टेज के हान्नुपर्छ यहाँ डी हान्नुपर्छ है, किन इन्टिजरको लागि डी युज हुन्छ। यहाँ हेर्नु होला देब्रेतिर गोलो लगाइदिउँ हो। ल यहाँ हेर्नु पर्सेन्टेज डी छ, अर्को के छ त हाम्रो बी छ। यहाँ के गरेँ त मैले स्ल्यास टी हाने र ए स्ल्यास टीले के हुन्छ त हाम्रो ट्याब देखाउँछ है। यसले चाहिँ सर्टेन स्पेस छोडेर गर्के गच्याङ गुजुङ देखिन्छ क्या, त्यस कारणले के गर्छु त बी इक्वल्स टु स्पेस दिएँ है, पर्सेन्टेज डी। के गर्ने त सुरुमा कमा दिने है, A comma B, B comma A गऱ्यो भने के हुन्छ बीको भ्यालु एमा ए को भ्यालु बीमा देखिन्छ है। भ्यालु चाहिँ चेन्ज भइरहेको हुँदैन, तर देखिने बेला मात्र चेन्ज हुन्छ है, मेमोरीमा चेन्ज भएको छैन, स्क्रिनमा देखिने बेला मात्र चेन्ज भएको हो। यति चाहिँ बुझौँ है। प्रिन्ट एफ अब यहाँनिर म के गर्छु त स्ल्यास एन, किन त अर्को लाइनमा देखियोस् भनेर त्यसको लागि हो है। ल हामी के हेर्छौँ त C equals to space दिउँ है। अब यहाँ हेरौँ फ्लोटको लागि हामीले के युज गर्छौँ त, यता हेर्नु होला है, पर्सेन्टेज एफ छ है, पर्सेन्टेज एफ, यहाँ पर्सेन्टेज डी हाल्ने होइन नि, फेरि ए सरी पर्सेन्टेज डी, ए मैले पनि डी हाल्नेछु, नहाल्नु भन्छु म आफै हानिदिन्छु है। ल हामी के गर्छौँ त पाइप, अब के को बाँकी छ त हाम्रो बीको बाँकी छ, ए ईको बाँकी छ है, ए सरी डीको बाँकी छ, डी इक्वल्स टु पर्सेन्टेज एफ। ल मैले के गरेँ त्यहाँनिर सी र ए डी र सी र डी गरेँ है। अब के गरौँ त्यसलाई सेभ गरौँ है, सेभ गर्नु होला। र यदि उयो टर्बो सी युज गरेर राख्नु भएको छ भनेदेखि यहाँनिर गेच यसरी हाल्न चाहिँ नबिर्सनु होला है, आउटपुट देखिन्न। मैले अरू भिडियोमा भनेको छैन, किनभनेदेखि डेभ C++ use गरिरहेको छु है मैले। ए भयो। र यसलाई के गर्नु होला त कम्पाइल। र यहाँनिर के गर्न सक्नुहुन्छ त सिएलआर एसइआर चाहिँ हाल्नु होला है, केमा त टर्बो सीमा हाल्नु है। यो यसमा चिर दिन सक्छ है मेरो यहाँ डेभ C++मा, ए यहाँनिर दिइरहेको छ इरर सिएलआर एसइआर छैन भनेर, किनभनेदेखि यसमा पर्दैन है। किन पर्दैन त्यो छुट्टो भिडियो बनाउँछु यदि रिक्वेस्ट आयो भने मात्र है, नत्र म बनाउँदिनँ। ल अब कम्पाइल गरेर हेरौँ। हो यहाँनिर हेर त देखियो नि। अब यहाँनिर हेर त ए को भ्यालु 5 देखियो। एकछिन है म फुल स्क्रिन पार्छु यसलाई। ल अब आउटपुट सेक्सनमा है हामी हेरौँ त ए को भ्यालु 5 छ, 5 छ, एकदम राइट छ। बी को भ्यालु कति छ 2.67। यहाँ कति आयो त हेर्नु त बी को भ्यालु 2 मात्र आयो क्या। यसले के गरिरहेछ त हेर्नु न, यहाँ पोइन्ट पछि जति पनि छ नि 67 छ नि, यसलाई के गरिरहेछ त इग्नोर गरिरहेछ क्या। हो इन्टिजरमा के हुने रहेछ त फ्र्याक्सन पछिको पार्ट बस्दैन के भन्न खोजेको, त्यो थोप्लो छ नि डट, डट पछिको कुनै पनि पार्ट बस्दैन है। अर्को हेर्नु होला यहाँनिर सीमा कति छ 23 छ, 23 मात्र लेखाएको छु, तर यसले के गरिरहेछ त हेर्नु न 0 0 0 0 आफै थपिदिरहेछ क्या। हो यो चाहिँ के भइरहेछ यसले एक्स्ट्रा कुरा दिइरहेछ भनेको, यसले एक्स्ट्रा एकुरेसी दिइरहेछ क्या। साइन्टिफिकमा नि हुन्छ नि क्यालकुलेटरमा, हो त्यो अहिले नजाम, सबैले नचलाएको हुनसक्छ नि त, त्यस कारणले भन्न खोजेँ है। डीको भ्यालु कति छ त 67 पोइन्ट, मैले 64 7.98 गरेको थिएँ, तर यहाँनिर के भइरहेछ त 67.98003 आइरहेछ। हो ल यसलाई मैले के गरेँ त इन्टर हाने है। ल भयो होइन। ल कन्ट्रोल एस गरौँ। मैले के गरेँ त फेरि रन गरेँ, हेरौँ त। ए हो अब तपाईँसँग यहाँ के चोइस हुन्छ भन्दाखेरि यता हेर्नु होला है, यहाँ यता हेर्नु, कतै ध्यान नदिनु है, यता ध्यान दिनु। मैले यहाँनिर के गर्छु त एउटा अझै बढाइदिन्छु। अब हेरौँ त आउटपुटमा केही पनि फरक आउँदैन है। सरी पहिले कम्पाइल गर्नुपर्छ है। कम्पाइल गरेँ, रन गरेँ, हेर्नु न यी 2 को 2 नै भयो। जस्तै कतिले के सोचिरह होला भन्दाखेरि 2.6 मात्र हाल्यो भने चाहिँ देखाउँछ भनेर, ल एउटा डिजिट मात्र राखेँ। अब हेरौँ के हुन्छ। कम्पाइल गरेँ, रन गर्छु, हेर्नु त डेसिमल पछि केही देखियो देखिएन। हो यस्तो हुन्छ कि हाम्रो यति डिफ्रेन्स भइरहेको हुन्छ है। अब यहाँनिर हेरौँ त तपाईँले 23 मात्र राख्नु भएको छ, तपाईँले के भन्नु मन लाग्यो भन्दाखेरि यो डेसिमल पछि दुईवटा मात्र देखियोस् भनेर भन्न खोजेको। इन्डाइरेक्टली कति भइरहेको छ यहाँनिर 1 2 3 4 5वटा हो कि 4वटा देखाइरहेको छ होइन। तपाईँले के चाहियो भन्दाखेरि डेसिमल पछिको दुईवटा डिजिट मात्र देखियोस्, त्यस्तो चोइस छ भने यहाँनिर के गर्ने त पर्सेन्टेज छ नि यहाँनिर 2f हाल्ने है। यहाँ मैले के गरेँ त कुन पार्टको लागि आयो त यहाँनिर हेर्नु, सीको लागि, कसको लागि त यहाँनिर हाम्रो फ्लोटको लागि। मैले के गरेँ त पर्सेन्टेज 2f हाल्ने है। अब हेरौँ के हुन्छ। ए सरी यहाँनिर 0 0 पोइन्ट हुन्छ है, किनभनेदेखि यहाँ डेसिमल पछि भन्न खोजेको हो नि त मैले, यहाँनिर पोइन्ट चाहिँ हुनुपर्छ है। पोइन्ट दिनुभयो भनेदेखि काम गर्दैन, किन भन्दाखेरि यसले के गर्छ भन्दाखेरि पोइन्ट पछिको दुईवटा मात्र देखा भनेको छ है। कम्पाइल गरेँ, रन गरेँ, हेर्नु त कतिवटा देखायो, जम्मा दुईवटा देखायो के। हेर्नु त यहाँनिर हेर्नु नि सीको हेर्नु त 23.00 दुईवटा मात्र देखायो है। तर डीको के भइरहेछ त सबै देखाइरहेछ, किनभनेदेखि डीमा हामीले के गरेका छौँ त पर्सेन्टेज एफ मात्र हालेका छौँ। तपाईँले यहाँनिर 1 हाल्नुभयो भने के हुन्छ त एउटा मात्र देखाउँछ। र तपाईँले यहाँनिर तिनवटा मात्र देखा भन्नुभयो भनेदेखि यसले के गर्छ त तिनवटा मात्र देखाउँछ। हेरौँ, एउटाको एउटा देखा, सीको लागि एउटा मात्र देखा पोइन्ट पछि, डीको लागि पोइन्ट पछि तिनवटा देखा मैले के गरेँ त भने है। ल हेरौँ अब के देखिन्छ। एकछिन एकछिन यहाँनिर मैले पोइन्ट हान्न बिर्सेछु है, त्यसको लागि सरी है। पोइन्ट हाल्न चाहिँ नबिर्सनु होला। पोइन्टले के देखाउँछ भन्दाखेरि पोइन्ट पछि चाहिँ तिनवटा के अरे डेसिमल पछि चाहिँ तिनवटा वर्डहरू वा तिनवटा डिजिट मात्र देखा भन्छ है। डेसिमल हाल्नु भएन भने यसले के बुझ्दैन त, कहाँको हो कहाँको हो। ल अब मैले यहाँ के गरेँ त, यी कम्पाइल गरेँ। अब हेर्नु होला, हो एउटा यसमा के देखायो त 23.0, डीमा 67.980 देखायो। हेर्नु हो, अब ठ्याक्कै थाहा भयो फ्लोटको डिफ्रेन्स र हाम्रो के त इन्टिजरको डिफ्रेन्स ठ्याक्कै थाहा पाउनु भयो होइन। ल अब कतिजना कति के खुरापाती आइडिया लाउँछन् भन्दाखेरि हेर्नु न, बी के हो हाम्रो इन्टिजर हो, बीको हामीले यहाँनिर के गर्नुपर्छ त पर्सेन्टेज डी, कतिले यहाँनिर पर्सेन्टेज एफ हालिदिन्छन् हो। अब हामी पनि हेरौँ पर्सेन्टेज एफ हालेर के आउने रहेछ। यी हेर्नु न के आयो त, कम्पाइल गर्ने बेला इरर आएन। भन्न खोजेको के हो त, कम्पाइल गर्दाखेरि इरर आयो हाम्रो आएन, तर कति बेला आयो त रन गर्ने बेला हेर्नु न, यी बीको भ्यालु 0 0 आयो के, तर बीको भ्यालु कति छ त यहाँनिर 2 मात्र छ। ए सरी है, यहाँनिर कन्ट्रोल जेड गर्नुपर्छ है। एकछिन नआत्तिनु नआत्तिनु, केही हुन्न। हेरौँ मैले के गरेँ त, कम्पाइल गरेँ, यहाँ रन गरेँ। हेर्नु होला बीको भ्यालु यहाँ कति छ, 0 छ। तर यहाँ हेर्नु त कोडमा प्रोग्राममा कति छ, बीको भ्यालु 2.6 हो। अब यसमा के भइरहेछ भन्दाखेरि कहीँ पनि इरर आइरहेन, तर के भइरहेछ यहाँनिर पर्सेन्टेज एफ हानेपछि यसले के भन्छ त फ्लोटबाट मात्र तान्छ के हो। फ्लोट के छ त हामीसँग सी र डी हो। भनेपछि यहाँनिर सी र डी बाहेक भन्न खोजेको यहाँनिर पर्सेन्टेज डी यहाँनिर मैले ए राखेको छु नि, यहाँनिर सी राख्यो भने मात्र भ्यालु आउँछ है, ए र बी राख्यो भने आउँदैन। किन पर्सेन्टेज एफले फ्लोटलाई मात्र चिन्छ, इन्टिजरको भ्यालुलाई चिन्दैन र यसले के गरिदिन्छ त 0 मात्र राखिदिन्छ। हामीले के गर्छौँ त्यसलाई एफ हटाएर डी हाल्छौँ। थाहा पाउनुभयो नि डीको ठाउँमा एफ राख्दाखेरि के हुन्छ हो। मैले के गरेँ त कम्पाइल गरेँ, ए फ्लोट यहाँनिर स्पेस चाहिन्छ है, स्पेस चाहिन्छ। ल स्पेस अघि हट्याएको थियो, ल ठिक भयो हाम्रो। हेर्नु त अब आयो नि 2, हो 2सम्म मात्र देखाउँछ क्या। इन्टिजरले के गर्छ भन्दाखेरि हाम्रो यसले पोइन्ट पछिको भ्यालु देखाउँदैन क्या हो, तर फ्लोटले के गर्छ त डेसिमल पछिको भ्यालु सबै देखाउँछ। र हामीसँग के चोइस हुन्छ भन्दाखेरि जस्तो मैले यहाँनिर 9899999 हालेँ, तर यहाँनिर हेर्नु त कति छ त यहाँनिर तिनवटा मात्र देखा भनेको छ क्या। यसले के गर्छ त अब पोइन्ट पछि 1 2 तिनवटा भ्यालु मात्र देखाउँछ है। अब हेर्नु यहाँनिर के जादु हुन्छ है तपाईँको, अब हेर्नु होला के जादु आउँछ। हेर्नु त 67.990 भएको छ है। यहाँ हेर्नु यी जादु के भइरहेछ त, यता हेर्नु त 9899 भइरह। यसले के गरिरह त राउन्ड अप गरेर देखाइरहेछ के। भन्न खोजेको हेर्नु न 989 खास देखिनु पर्ने हो, तर यसले के गरिरहेछ भन्दाखेरि अरू पनि डिजिट भएको कारणले यसले राउन्ड अप गरिरह के, एटलाई चाहिँ बढाइदिइरहेछ के। बुझ्नुभयो नि, पोइन्ट पछिको एउटा भ्यालुलाई चाहिँ बढाइदिइरहेछ है। हो यस्तो चाहिँ भइरहेको हुन्छ है हाम्रो। अब हामी के गर्छौँ त एडिसन गर्छौँ है। एडिसन कसरी गर्ने त, जस्तो मैले यहाँनिर के गर्छु त, पख्नु है, जस्तो मैले यहाँनिर फ्लोटमा के गरेँ त एउटा भ्यालु राखिदिएँ है। जस्तो यहाँनिर पखम हेरौँ है, म यहाँनिर के गरिदिन्छु भन्दाखेरि एकछिन यहाँ म सीको भ्यालु कति राख्छु त 20.5 राखिदिन्छु। हेर्नु है जादु, 20.5 राखेँ है। अनि मैले यहाँ के गरेँ त इन्टिजरमा सी गरेँ है, सी गरेँ। अब हेर्नु है, अब यहाँ के गर्छ त हाम्रो प्रोसेसिङ हेरौँ है, PROCESSING processing गरिएको पार्ट हामीले यति गऱ्यो है। ल हेरौँ अब म के गर्छु त सीमा के के जोडेर राख भन्छु त, बीको भ्यालु कति छ त हाम्रो, ए सरी है, बी प्लस मैले के गरेँ त सी गरेँ। हेर्नु त खास कति आउनु पर्ने हो, 20 र 2 जोड्दाखेरि कति हुन्छ 22, र पछाडिको जोड्दाखेरि कति आउनु पर्ने हो 23 आउनु पर्ने हो भने हेरौँ अब हाम्रो के आउँछ है। ल मैले के गरेँ त यहाँनिर प्रिन्ट एफ मैले के गरेँ त स्ल्यास एन नयाँ लाइनमा देखि भन्दै है, ल नयाँ लाइनमै आओस् भनेर value of C equals to यहाँ के गर्ने, पर्सेन्टेज सी गर्ने है, ए पर्सेन्टेज डी गर्ने है, एफ गर्ने होइन। किन भनेदेखि हामीले सीलाई कहाँ राखेको छौँ त, इन्टिजर भन्ने पार्टमा राखेको छौँ। त्यस कारण मैले यहाँ के राखेँ त, पर्सेन्टेज डी राखेँ। के को भ्यालु राख्ने यहाँ, ए सरी है, यहाँ सिसी दुइटा भएछ, यहाँनिर अर्कै भ्यालु राखौँ। फेरि यहाँनिर चाहिँ डिक्लेरेसन इरर भन्छ है, किनभनेदेखि युनिक हुनुपर्छ है आइडेन्टिफायर। मैले यहाँनिर के राखिदिएँ त, के राखिदिएँ है। ल यहाँनिर के गरेँ त मैले के equals to B plus C हालिदिएँ। अब हेरौँ यहाँनिर के हाल्छु त, के हाल्छु, सीको ठाउँमा के हालेँ, सेभ गरेँ। अब कम्पाइल गरेर हेरौँ यहाँनिर के भइरहेछ त, ओहो सेमिकलन छुट्याछ भनेर भनिरहेछ। र मैले सेमिकलन पनि हालेँ। हेर्दै जाऊँ अब आरामले। ल कम्पाइल गरौँ त, यहाँ हेरौँ भ्यालु अफ के कति आयो, 22 आयो के। यसले के गर्यो त, हेर्नु त, भ्यालु अफ के कति आयो त, 22 आयो। आयो नि, मैले भनेको थिएँ नि कति आउनु पर्ने हो खास, 20 र 2 22 आउनु पर्ने हो, 6 र 5 जोड्दाखेरि लगभग लगभग 23 त आउनु पर्ने हो नि, हो कि होइन? यति जोड्न आउँछ कि आउँदैन? यति जोड्न आएन भनेदेखि चाहिँ नर्सरीमा गएर पढ्दा नि हुन्छ है। 20 र 2 जोड्दाखेरि 22 आउँछ, पछाडिको जोड्दाखेरि कति आउँछ, एक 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 न एक त हुन्छ नि, हो। त्यसले गर्दाखेरि कति हुनुपर्ने हो, 23 हुनुपर्ने हो के equals to B plus C गर्दाखेरि। तर इन्टिजर भएको कारणले यसले के गर्छ त, पछाडिको भागलाई इग्नोर गरिदिन्छ के हो। तर अब हामी के गरौँ त, केलाई इन्टिजरमा नराखेर हामी के गरौँ त, अब फ्लोटमा राखौँ। फ्लोटमा राखेँ है मैले, एक सरी ल फ्लोटमा राखेँ है हो। अब फ्लोटमा राखेपछि यहाँ पर्सेन्टेज डीको ठाउँमा पर्सेन्टेज एफ हालौँ है। ल पर्सेन्टेज के हालौँ त, एफ हालौँ। पहिले पर्सेन्टेज डी नै हालौँ है। पर्सेन्टेज डी हालेर हेरौँ के आउने रहेछ, 23 मात्र आउनु पर्ने हो है। हेरौँ अब के आउने रहेछ। अब म के गर्छु, कम्पाइल गर्छु। ओहो, value of k equals to 0 आयो है। किन भन्दाखेरि हाम्रो के हो त, फ्लोट हो। फ्लोटको भ्यालु यसले भेटेन, डाटा टाइप हाम्रो इरर आएको छ। यहाँ पर्सेन्टेज एफ हालेँ है। ल मैले के गरेँ त्यहाँनिर कम्पाइल गरेँ। अब रन गर्छु, हेर्नु यी 22.50 आयो नि। हो, यसले के देखायो त, एक्ज्याक्ट कति छ भनेर त्यो देखायो है। तिमीहरूले सोचिरह होला दाइ खास यहाँ त आउनु पर्ने त 23.1 हो। तिमीहरूले सोचिरह जस्तै यहाँनिर मैले थोरै के गर्छु भन्दाखेरि, जस्तै मैले यहाँनिर थोरै यहाँनिर कता लेखिदिउँ त, ल यतैतिर राखिदिउँ है। जस्तै यहाँनिर हाम्रो कति छ त 2.6, जस्तै यहाँ मैले ट्याब हाने है, हामीले कति जोडिरहेको छौँ त 2.6 र 20.5लाई जोडिरहेको छौँ हामीले। यतिलाई जोडिरहेको हो नि हामीले हो। यो जोड्दाखेरि कति आउँछ त, 6 र 5, सरी है, 6 र 5 1 आउँछ हो। 6 र 5 कति हुन्छ 11, कति गयो त क्यारी 1 गयो, 2 र 0 1 23 र 2 को जस्ताको त्यस्तै। खास आउनु पर्ने त हाम्रो 23.1 हो, तर के आइरहेको छ त हाम्रो 23.1 हो, तर हाम्रो कति आइरहेको त 20.5 मात्र आइरह, ए सरी 22.5 मात्र आइरहेको के। यहाँ के भइरहेछ त, मैले के भने त बी यहाँ के हो त इन्टिजर, इन्टिजर भएपछि यसले के गर्छ त पोइन्टभन्दा पछाडिको हेरेन के हो, कसले मात्र हेरेर त फ्लोट, फ्लोट भने के हो त हाम्रो सी हो। भनेपछि हाम्रो रियल क्यालकुलेसन कति भइरहेछ त हाम्रो 2.0 प्लस सरी है हाम्रो 20.5 भइरहेछ कि, यस्तो भइरहेछ कि एडिसन हो। बुझ्नुभयो कि भएन? यो यस पछाडिको पोइन्ट के गरिरहेछ त इग्नोर गरिरह, इन्टिजर भएर के गरिरह यसलाई इग्नोर गरिरह। अब यहाँनिर मैले बीलाई के गर्छु त इन्टिजरबाट हटाएर फ्लोटमा राख्छु है। अब मैले के गरेँ त फ्लोटमा राखेँ। अब हेर्नु होला यहाँ पनि हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ है बीलाई यहाँनिर। यतिकै पहिले हामीले जानी जानी गल्ती गरेर हेरौँ है। यहाँ चाहिँ मैले यसलाई चाहिँ कमेन्ट गरेँ है, किनभनेदेखि हाम्रो यो कोड होइन है, स्ल्यास ल सबै निलो भयो है, सबै कमेन्ट भइरहेछ, हामीले सबैलाई कमेन्ट गर्न खोजे होइन। ल अब हेरौँ त अब के आउने रहेछ है। हेर्नु त 20.5 ए 23.1 आयो नि हो। अब चाहिँ हाम्रो मिल्यो के हो, यति फरक छ हाम्रो के त इन्टिजर र फ्लोटमा। ल, आजको लागि यति नै है।